दर्शकवृन्द, अत्यन्तै खुसीको खबर, खुसीको खबर। असारको 27 गतेदेखि बेपत्ता लापत्ता भइरहनु भएको तिलबहादुर पुन मगर 12 दिनपछि फेला पर्नु भएको छ। आज परिवारमा निकै खुसी छाएको छ।
दुईटा आम झारो गुनाले त्यो खाएँ।
बाँदरले गुनाले झारेको आँप खानुभयो?
आम दुईटा खाएँ।
त्यो गुना पनि देख्नुभयो?
गुना देखेँ। साथसाथै हिँड्दै अब उनको पछाडि भन्ने बुझिन्छ।
केही देख्नुभयो त्यस्तो जङ्गलको यात्रामा?
त्यहाँ बाघहरू भालुहरू आए, बनेलसम्म चितलसम्म आए।
तपाईँको नजिक आसपासमा?
अब आशयमा त्यो छेउनेर आए, तर मलाई के गर्नु, खाने बेला खाल्दा खाएन।
भेटेकोमा हाम्रो फ्यामिली धेरै खुसी छ, धेरैभन्दा धेरै खुसी छ।
हुन्छन् बाघ मरेको भेटिन्छन् कि नौरो भेटिन्छन् कि भन्ने सोचिरहेका थियौँ झन्।
27 गते असारको राति बहिनीको घरबाट एक्कासी निस्केर बेपत्ता हुनुभएको थियो र यही दाङ जिल्लाको रिहार भन्ने ठाउँमा थारू बस्तीमा फेला पर्नुभयो र स्थानीयले नजिकै रहेको प्रहरी चौकीलाई खबर गरेपछि हिजो राति मात्रै घर परिवार गएर लिएर आउनुभएको छ भने 12 दिनसम्म केही नखाएर तिलबहादुर पुन मगर जङ्गलै जङ्गलका यात्राहरू गर्नुभयो, कठिनका यात्राहरू गर्नुभयो। त्यो यात्रा सम्झिँदा उहाँका आँसुहरू रसाइरहेका छन्। परिवारहरू आफ्नो श्रीमान र बुवा कहाँ जानुभयो भनेर निकै चिन्तित रहनुभएको थियो। हामीले कुराकानी गरेका थियौँ। रोल्पा कोर्चदाङ सेवा समाज दाङ घोराइ पनि खोजीमा जुटेको थियो। थुप्रै आफन्तहरू जुट्नु भएको थियो। रोल्पाका साबिक आफ्नो गाउँघर दाङमा रहनुभएका आफन्तहरू निकै चिन्तित हुँदै चिन्ता व्यक्त गर्नुभएको थियो भने आज यो परिवारमा निकै खुसी छाएको छ। हामी केही जानकारीमूलक कुराकानी मात्रै गर्छौँ। उहाँसँग कुराकानी गर्न सक्ने अवस्था छैन। उहाँ कमजोर हुनुहुन्छ शारीरिक हिसाबले। 12 दिनसम्म केही नखाएर हिँडिराख्नुभएका तिलबहादुर पुन मगरसँग हामी आज खुसी साट्छौँ। तपाईँहरूले पनि सबैजनाले खोजी कार्यमा साथ दिनुभयो, त्यसको लागि तपाईँ धेरैलाई धन्यवाद छ। धन्यवाद दिँदै हामी छोटो कुराकानी गर्छौँ। नमस्ते हजुर, निकै खुसी हुनुहुन्छ होला नि आज त है? हजुरको बुवा भेटिनु भयो नि है?
हजुर।
नमस्ते, हजुरलाई पनि स्वागत छ।
नमस्ते।
खुसी हुनुहुन्छ आज?
खुसी छु म, मेरो श्रीमान भेट्यामा को आफन्तले खोजिदियामा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
12 दिनपछि श्रीमान भेट्नुभयो नि है?
12 दिनपछि भेट्यामा आफ्नो आफन्तले खोजिदियामा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के सोच्नु भएको थियो 12 दिनसम्म? हिजोसम्म त श्रीमान भेटिनु भएको थिएन, बिहानसम्म एक्कासी राति मात्रै प्रहरी चौकीबाट खबर आयो होइन, रिहारबाट चाहिँ रोल्पाको माडी गाउँपालिका घरती गाउँ इलाका प्रहरी कार्यालयमा खबर गयो। त्यहाँका जनप्रतिनिधि कविराज घरतीलाई गइसकेपछि कविराज घरतीले हामीलाई जानकारी गराउनु भएको थियो होइन। बिहानसम्म चाहिँ भेटिनु भएको थिएन नि, के सोचिराख्नु भएको थियो, अब के हुन्छ होला भन्नुभएको थियो?
खै के हुन्छन् बाघ मरेको भेटिन्छन् कि नौरो भेटिन्छन् कि भन्ने सोचिरहेका थियौँ। झन् जेकै माटा हेर न ठिकै छन् भनिदिनु भएको थियो। झन् ठुलो मन चित्त गरेका थियौँ। भेट्यामा धेरै धेरै खुसी भएका छन् हाम्रो जान परिवारमा को खोज्यामा आफ्नो आफन्तलाई पनि धन्यवाद दिन चाहन्छु।
सबै आफन्तहरूलाई धन्यवाद दिन चाहनुहुन्छ। खोजीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने आफन्तहरू सबै इष्टमित्रलाई धन्यवाद भन्न चाहनुहुन्छ है?
धन्यवाद दिन चाहन्छु सबै आफन्तलाई, खोजीको दियामा धन्यवाद दिन चाहन्छु।
अब छोरा हुनुहुन्छ हजुर त होइन? कुन चाहिँ छोरा हुनुहुन्छ तपाईँ?
म चाहिँ साइलो छोरा।
साइलो छोरा हुनुहुन्छ। अब बुवा भेटिनु भएको छ 12 दिनपछि होइन, अब खुसी व्यक्त गर्न सक्नुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद छ। मेरो बाउ अहिले भेटिसक्नु भएको छ, 12 दिन पछाडि चाहिँ अहिले भेटिसक्नुभयो। अब सहयोगी दर्शक महानुभावहरूले खोजिदिनुमा, भेटिदिनु भएकोमा अब धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। अब हामी पनि बाउ भेटेकोमा हाम्रो फ्यामिली धेरै खुसी छ, धेरैभन्दा धेरै खुसी छ। सधैँभरि अब यस्तै होस्, अब
सुखी खुसी भइरहोस् अबका दिनहरू।
हजुर, सुखी नै होस्, खुसी नै होस्। यस्तो कहिले पनि हामीमा मात्रै नहोस्, कसैलाई पनि यस्तो दुःख पिरो कसैलाई पनि नहोस् भन्न चाहन्छु मैले। अब हामीलाई पर्यो, अब के गर्नु, अहिले चाहिँ खुसी छौँ। अब अहिले 12 दिन पछाडि चाहिँ भेट हुनुभयो, भेटिनु भयो। भेटायौँ उता रिहार भन्ने ठाउँमा गएर चाहिँ उहाँको चौधरी टोल बासिन्दा ग्वालाली करमले चाहिँ भेटेर पत्ता लगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई।
हस्, धन्यवाद छ। अब छोराले खुसी व्यक्त गर्नुभएको छ। साइलो छोरो हुनुहुन्छ, अरू छोरा पनि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कोही यतै घरमा हुनुहुन्छ, सबैजना परिवार खुसी रहनु भएको छ। विशेष गरेर दाङको रिहारका चौधरी बस्ती र त्यही वस्तु चराउन ग्वाला जानुभएका त्यही स्थानीयलाई भेट्नुभएको र स्थानीयहरूलाई विशेष धन्यवाद दिनुभएको छ। कतै न कतैबाट हेर्दै हुनुहुन्छ भने त्यो हात छोड्नु पर्यो, छोड्नु छोड्नु, ल बिस्तारै बसाल्नुहोस्। हेर्दै हुनुहुन्छ भने त्यो रिहारबाट करिब 3 किलोमिटर टाढा रहेको प्रहरी चौकीबाट पनि नेपाल प्रहरीले जसरी चाहिँ उहाँलाई चाहिँ सुरक्षित राख्न मद्दत गर्नुभयो र हामीसँग सम्पर्क गरिदिनु भयो, नेपाल प्रहरीलाई पनि सलाम छ र त्यही स्थानीयहरूलाई पनि हामी सलाम गर्न चाहन्छौँ। र अब खुसीसँगै उहाँसँग थोरै कुराकानी गर्ने म जमर्को कोसिस गर्छु। तिलबहादुर पुनज्यू जहाँ अगाडि बस्नुभएको छ, उहाँको स्वास्थ्य अवस्था कमजोर रहेको छ भने खुट्टाहरूमा चोट लागिसकेको छ। उहाँ चाहिँ खाली खुट्टा घरबाट निस्केको भने खाली खुट्टा नै भेटिनु भएको थियो। म थोरै कुराकानी गर्ने प्रयास गर्छु। हजुरलाई नमस्ते छ, स्वागत छ है, नमस्कार।
नमस्कार छ सबै मित्रलाई।
बोल्न सक्नुहुन्छ?
म यति हो, नमस्कार छ जनाब, यत्रो दुःख दिएँ मैले सँगसाथी इष्टमित्रलाई, दिदी बहिना दाइ भाइ इष्टमित्र सबैलाई दुःख दिएँ, तर म भेटिएँ,
होइन, दुःख होइन, भेटिनु भएको छ, सबैभन्दा खुसीको कुरा यही हो नि।
म भेटिएँ। ल अब म बोल्नु सक्दैन। धन्यवाद छ।
परिवारमा हुनुहुन्छ, घर परिवारसँग हुनुहुन्छ होइन? अब यति मात्रै भनिदिनुहोस् है, हजुर चाहिँ यो 27 गते, असारको 27 गते राति चाहिँ 11:45 बजेको करिब समयमा राति निस्किनु भएको रहेछ यो घरबाट।
हजुर,
केही थाहा पाउनुहुन्छ कसरी निस्किनु भयो, किन निस्किनु भयो?
म थाहै पाउन्न, थाहा भन्नु थाहा भएन मैले,
थाहा पाउनु भएन। तपाईँ कुन ठाउँमा भेटिनु भएको हो त्यो थाहा पाउनु भएको छ?
त्यो पनि थाहै छैन, बिर्सेँ म त भुलेँ।
अनि कति दिन भयो तपाईँ हराएको, याद छ?
12-13 दिन,
आज 13 दिन भयो है।
13 दिन।
अनि कहाँ कहाँ हिँड्नुभयो नि?
खै झारीमा कता हो कता खै केही थाहा छैन, अब थाहा भएन।
केही थाहा पाउनु भएन। अनि खानेकुराहरू के के खानुभयो?
खाने त के खाने र खै त्यो पानीहरू पिउने, दुईवटा आम झारो गुनाले त्यो खाएँ, बाँदर आम दुईवटा खाएँ,
बाँदरले गुनाले झारेको आँप खानुभयो? त्यो गुना पनि देख्नुभयो?
गुना देखेँ। साथसाथै हिँड्दै अब उनको पछाडि भन्ने हुन्छ, दुईवटा काँचो आम खाएँ, त्यहाँ त्यो ज्याम्ना भन्छ त्यो कालो दाना पाकेको त्यो खाएँ, एक दुई मुठी खाएँ, त्यति हो 12 दिनभित्रमा।
खाली खुट्टा हिँड्नु भएको छ है?
खाली खुट्टा,
खुट्टामा चोट लागेको छ, हाटुरहन चोट लागेको छ।
खाली खुट्टा।
त्यो जङ्गलमा हिँड्दै गर्दाखेरि तपाईँले होस पाउनु भएको थियो? म कहाँ आएको छु, के गर्दैछु, मेरो परिवार कहाँ छन्, घर कहाँ हो भन्ने थाहा पाउनु भएको थियो?
त्यो पाएँ मैले। त्यो कहिले अब चेत भन्नु, कहिले त अब सबै चेत आउँथ्यो पान्थेँ, तर जङ्गलमा घुम्दा अब म बाटो देख्थेन, सब जङ्गलै जङ्गल छ।
केही जङ्गली जनावरहरूले चाहिँ तपाईँलाई त्यस्तो अप्ठ्यारो पार्ने केही पनि भएन छ भाग्यको बसमा?
भएन।
केही देख्नुभयो त्यस्तो जङ्गलको यात्रामा
त्यहाँ बाघहरू भालुहरू आए, बनिउलसम्म चितलसम्म आए।
तपाईँको नजिक आसपासमा?
अब आशैमा त्यो छेउनेर आए, तर मलाई के गर्नु, खाने बेला खाल्दा खाएन मलाई।
अब त खुसी हुनुहुन्छ नि है?
खुसी, एकदम खुसी छु।
अब तपाईँलाई धेरै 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 आफन्तहरूले खोजी कार्यमा जुट्नु भएको थियो होइन? धेरैजनाहरू चिन्तामा हुनुहुन्थ्यो, आज भेटिनु भएको खबर पाउनु भएको छ हिजोदेखि, धेरै खुसी हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन?
सबैसँग भेट भयो, खुसी छु। जहान परिवार इष्टमित्र सब भेट भयो, एकदमै खुसी छु म।
त्यसो भए तपाईँ यो घरबाट निस्केको केही थाहा पाउनुहुन्न है?
थाहा छैन।
जङ्गलमा हिँडेको मात्रै बेला बेला थाहा पाउनुभयो होइन?
हजुर,
हुन्छ, यो कुराकानी भयो, तपाईँको स्वास्थ्य लाभको कामना छ। अब चाहिँ त्यस्तो नहोस् है, अब चाहिँ परिवारसँगै सबै बस्नुहोला, उपचार गर्नुहोला है।
हस्, हजुर, हुन्छ, हस्, हुन्छ,
हुन्छ है त, हजुरको स्वास्थ्यको लाभको कामना गर्छौँ है, खुसी हुनुहोला अब, हुन्छ?
ल, हुन्छ, हुन्छ।
हस्, हुन्छ। हजुरहरूसँग पनि खुसी साट्न पाइयो धेरै समयपछि। हाम्रो आफन्तहरूले दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, धेरैले कामना गरिदिनु भएको थियो, त्यो कामना स्वरूप चाहिँ आज चाहिँ सकुशल उहाँ चाहिँ फेला पर्नु भएको छ। अब तपाईँहरू पनि खुसी हुनुहुन्छ आज त होइन? धेरै खुसी हुनुहुन्छ। हुन्छ, नमस्ते। हामी सबै आफन्तलाई खुसी बाँड्यौँ फेरि पनि है। सबैजनालाई विशेष धन्यवाद दिँदै बिदा माग्छु। नमस्ते है त हजुरलाई, नमस्ते है सबैजना। ल नमस्ते है, बस्नु होला है त अब।
नमस्ते,